मनुष्य जीवन सजगताको मूल पुँजीबाट चल्छ। जुन दिन सजगता पुरै समाप्त भयो त्यस दिन मृत्यु भयो। अलिकति सजगता, थोरै सजगता, थोरै जीवन। धेरै सजगता, धेरै जीवन। पूर्ण सजगता बुद्धत्व। भगवान बुद्ध र अर्कोतिर तनावग्रस्त व्यक्तिको बीचमा फरक के हो? बाहिर शरीर कायाको फरक हो, आवरणको फरक हो, यी त केही पनि फरक हुँदैन। भगवान बुद्ध र अर्कोतिर महादुःखमा गएको, तनावमा गएको व्यक्तिको बीचमा सारमा भनियो भने फरक, भिन्नता सजगताको हो। भगवान बुद्ध पूर्ण रूपेण सजग हुनुभयो। जसको सजगतामा सिमाना छ, जसको सजगता खुम्चिएको छ, जसको होस, जसको थाहा पाउने क्षमतामा सिमाना लागेको छ, त्यो व्यक्तिको जीवन त्यति नै खुम्चिएको छ, त्यति नै साँघुरिएको छ। र हामीले आफ्नो सजगतालाई बढाउने प्रयास गरेका छैनौँ। मान्छेले धेरै प्रयासहरू गर्छ जीवनमा, धन कमाउँछ, सम्पत्ति कमाउँछ, मान मर्यादा बढाउन खोज्छ, आफ्ना उपलब्धिहरू बढाउन खोज्छ, तर जुन कुरा नभइकन अरू केही पनि आउँदैन जीवनमा, त्यतातिर ध्यान दिँदैन। मूल पुँजी चाहिँ सजगताको हो। सजगता हाम्रो मूल पुँजी हो। त्यही भएर ऋषिहरू के भन्छन्, हे ईश्वर, तिमीले मलाई जे दिन मन लाग्छ त्यही देऊ यो जीवनमा। हेर्नुहोस् है प्रार्थना, मलाई ईश्वरसँग कुनै पनि कुराको माग छैन, किनभने माग हुने बित्तिकै ईश्वरसँग काटिन्छ व्यक्ति। कहीँ पनि ईश्वरसँग कुनै पनि प्रकारको माग छ भने त्यो व्यक्तिको धर्मसँग कुनै पनि सम्बन्धै छैन, सम्बन्ध हरायो। ऋषिहरू भन्छन् कि ईश्वर, मलाई कुनै पनि कुराको माग छैन, र पनि एउटा कुरा थाहा नपाइकन माग्छु म। त्यो के हो भने, म बिरामी हुँ कि मेरो स्वास्थ्य ठिक होस्, म खुसी हुँ कि दुखी हुँ, यो सबै कुरो म सहन्छु, मलाई केही समस्या छैन। तर मृत्युको बेलासम्म मेरो सजगता बनिराखोस्, म मूर्छित भएर मर्न नपरोस्। हामीले पनि कुनै बाहिरको ईश्वरसँग होइन, आफैसँग, आफ्नो जीवनसँग निरन्तर माग्नुपर्ने एउटै कुरा हो। माग्नु भनेको दे भनेर माग्ने होइन, माग्नु भनेको त्यसको लागि आफू तयार हुनु हो। त्यो तयारी के को हो कि म आजीवन सजग चाहिँ हुन सकौँ, मृत्युको बेलासम्म पनि म सजग हुन सकौँ। त्यसपछि जीवनका हरेक विषयको म 100% उपयोग गर्न सक्छु। जति जति म सजग बन्दै जान्छु, उति उति म भित्रको क्षमता मलाई थाहा हुँदै जान्छ। म जति सजग छु, मेरो क्षमता मलाई त्यति नै थाहा हुन्छ र त्यति नै मेरो प्रतिभा पनि मलाई काम लाग्छ। मेरो ब्याङ्कमा कसैले लिएर अरबौँ रुपियाँ हालिदियो, जम्मा गरिदियो, तर मलाई थाहै छैन, उसले मलाई केही पनि भनेन, मलाई कहीँबाट खबर नै आएन भने म भिखारीको भिखारी रहन्छु अरबौँ भइकन पनि। जुन कुरा मेरो जीवनमा थाहा भएन, जे कुराप्रति म सजग भइन, त्यो मेरो सम्पत्ति होइन, सम्पत्ति नै होइन। मसँग जेसुकै होस्, म जतिसुकै क्षमतावान हुँ, म जतिसुकै कुशल हुँ, तर त्यो कुशलता र त्यो क्षमताप्रति मेरो ध्यान पुगेको छैन, म सजग छैन त्यसप्रति, त्यो मेरो थाहाको अङ्ग बनेको छैन भने त्यो काम लाग्दैन। मेरो थाहाको अङ्ग, मेरो सजगताको होसको अङ्ग जे बन्यो, मेरो होसको विषय जे बन्यो, त्यो मात्रै मेरो सम्पत्ति हो। त्यो बाहेक मेरो केही पनि सम्पत्ति होइन, कुनै पनि कुरा मेरो सम्पत्ति होइन। र हामीसँग मान्छेसँग सजगताको सम्भावना कति छ, खानी कति छ, आजसम्म कसैले नाप्न सकेकै छैन, भविष्यमा पनि कसैले नाप्नै सक्दैन। हामीभित्र रहेको सजगताको खानीको अगाडि सगरमाथाहरू पनि लाज मान्छन्। हामीभित्र रहेको सजगताको सम्भावनाको अगाडि सागरहरू पनि शिर निहुर्याउँछन्। हामीभित्र रहेको सजगताको अगाडि सूर्यको प्रकाश पनि केही होइन। त्यस्तो अथाह भण्डारले भरिएका छौँ हामी, त्यस्तो अथाह भण्डार छ। तर त्यो सजगता हामी अहिले कहाँ खर्च गरिरहेका छौँ? साना साना कुरामा खर्च गरिरहेका छौँ। अरबौँ होइन, अथाह सम्पत्ति थियो मसित, तर मैले कस्तो लुगा लगाउने, के खाने, कहाँबाट के आर्जन गर्ने, दैनिक रोजमर्राका विषयमा मेरो सजगता खर्च गरेर सिद्ध्याएँ। मैले सजगता केमा खर्च गरेँ? मैले अरबौँको हिरा दिएर ढुङ्गा किनिरहेको छु, जुनको कुनै मूल्य छैन। र यदि मेरो जीवनमा तनाव छ, चिन्ता छ, अशान्ति छ आज भने मैले मेरो सजगतालाई दुरुपयोग गरिरहेको प्रमाण हो यो। मेरो बिग्रिएको अनुहार, मेरो बिग्रिएको मन, मेरो दुखेको हृदय, पीडाले भरिएको छाती मेरो सजगताको दुरुपयोगको प्रमाण हो। सजगता जति म दुरुपयोग गर्दै गर्दै जान्छु त्यति नै म बिग्रिँदै जाने हो। त्यसकारणले त एउटा बच्चा हामीले हेऱ्यौँ भने न उसको आफ्नो निजी सम्पत्ति छ, न केही कमाएको छ, न कुनै उपाधि हासिल गरेको छ, न विद्यालय विश्वविद्यालय पुगेको छ, न ऊ अरबपति बनेको छ, न चुनाव जितेको छ। ऊ अबोध छ, केही पनि छैन हातमा, र पनि कति खुसी छ, कति खुसी छ ऊ। उसको खुसियालीको कुनै सिमाना छ? एउटा बच्चाको खुसियाली नाप्न सक्ने कुनै यन्त्र बनेको छ आजसम्म? भविष्यमा कुनै यन्त्र बन्ने छन्? खुसियाली नाप्ने कुनै उपाय होला जीवनमा? दुःख नाप्न सकिन्छ, म बिरामी भएँ भने कति बिरामी भएँ नाप्न सकिन्छ, के के रोग लाग्यो नाप्न सकिन्छ, तर खुसियालीको, स्वास्थ्यको, शान्तिको नाप आजसम्म छैन र भविष्यमा पनि हुने छैन। त्यो सजगता जुन बालकले पायो त्यो ईश्वरको दरबारबाट भर्खर आएको थियो, उसँग थियो। र त्यो बालक अरू कोही होइन, मै हो, हामी नै हो। तर बिस्तारै बिस्तारै हामी सजगता बेचेर सामान किन्यौँ, जम्मा गर्न थाल्यौँ र बिस्तारै सिद्ध्याइदियौँ। हुँदाहुँदै 20-22 वर्ष पुग्दा नपुग्दा जीवनमा पुरै विकृति आइसक्छ। त्यसपछि हामी के गर्न तयार हुँदैनौँ? सजगता नभएको व्यक्तिमा आत्मविश्वास होस् त होस् कसरी? आत्मविश्वासको खानी पनि सजगता नै हो। सजगता नभएको व्यक्तिले सत्य कुरा बोलोस् त बोलोस् कसरी बिचरा? सजगताबाट नै सत्यता जन्मिने हो। सजगता नभएको व्यक्तिले कुनै काम राम्रोसँग कुशलतापूर्वक सम्पन्न पनि कसरी गरोस् बिचरा? आलस्यको शिकार हुन्छ यो व्यक्ति त। र जे पनि गर्छ त्यसमा ध्यानै दिन सक्दैन। आफूसँग ध्यान भएन मैले अरूलाई ध्यान दिने।
मैले आफूले ध्यान नकमाइकन मेरो पढाइमा, मेरो लेखाइमा, मेरो काममा मैले ध्यान कसरी दिने? म चाहन्छु कि काममा म ध्यान दिउँ, म चाहन्छु कि मेरो सम्बन्धमा म ध्यान दिउँ। दिउँ कसरी? मसँग सजगतै छैन भित्र। सजगता मैले हराएँ भने मैले कसरी ध्यान दिने, कसरी त्यो सजगता मैले अरूलाई दिने? फेरि सजगताको माग हरेक व्यक्तिले गर्छ। यहाँ विद्यालयमा शिक्षकले सजगताको माग गर्छन् विद्यार्थीबाट, ए बाबा तैँले यो किन गरिनस्, यो किन गरिनस्, यो गर, यो गर, यता हेर, यस्तो गर। घरमा त्यस्तै गर्छन्, कार्यालयमा त्यस्तै गर्छन्। विवाहपछि त श्रीमान श्रीमतीको बिचमा एक अर्काको सजगता लुट्ने अभ्यास जीवनभर चलि नै रहन्छ। सजगताको माग हरेक व्यक्तिले गर्छ, तर कसैले पनि सोध्दैन बिहान उठ्ने बेलामा बच्चा बच्चीलाई तिम्रो सजगताको स्थिति के छ हेर, आज अलिकति सजगता बढाउनु भनेर कसैले पनि भन्दैन। सबै लुटेराहरू बसेका छन् जताततै। सजगतालाई हामी लुट्न तयार छौँ। मलाई हेर्नु भएन, मलाई देख्नु भएन, तपाईँले मलाई माया गर्नु भएन, मसँग मिठो बोल्नु भएन भन्छौँ हामी एकअर्कालाई। मैले यस्तो भनेको थिएँ, तपाईँले जवाब दिनु भएन, मैले यति माया गरेँ, तपाईँले मलाई माया गर्नु भएन भनेको के हो? तपाईँले मतिर आफ्नो सजगताको तीरलाई फर्काउनु भएन भने हो। सजगतामा तपाईँ खुम्चिनुभयो, मलाई सजगता दिनु भएन भने हो। माग त हामी अरूबाट पनि सजगताको गर्छौँ, आफूबाट पनि सजगताको माग गर्छौँ, तर मसँग सजगता छ कि छैन कहिले पनि सोध्दैनौँ। मनुष्यलाई अरू केही चाहिएको छैन। हामीलाई चाहिने धन, हामीलाई चाहिने सम्पत्ति, हामीलाई चाहिने मान मर्यादा इज्जत, हामीलाई चाहिने प्रतिभा, सबै कुरा सजगताले लिएर आउने हो। त्यो एउटा सजगता मैले कमाएँ भने त बाँकी रहेका सबै आउँछ नि त। मूल कमाई सजगताको हो र त्यही सजगता बढ्दै बढ्दै गयो भने म भित्र रहेको बोध केन्द्रप्रति पनि म सजग हुन्छु। होइन भने म बोध केन्द्रप्रति चाहिँ सजग कसरी हुने? म भित्रको सम्भावना हो बोध, म भित्रको सम्भावना हो ईश्वर। ईश्वर के हो? म भित्रको अर्को एउटा सम्भावना हो, धेरै गहिरो, जुनप्रति म सजग हुन जानेकै छैन आजसम्म। आजसम्म त म संसारका ससाना कुराहरूप्रति मात्रै सजग छु। त्यो विराटप्रति, त्यो असीमप्रति त म सजग हुन सिकेकै छैन। त्यसप्रति, त्यो असीमप्रति, त्यो विराटप्रति सजग हुँदा के होला त्यो हामीलाई थाहै छैन। त्यो विराटप्रति सजग हुनको लागि मेरो सजगता पनि विराट बन्नुपर्छ। समले समलाई मात्रै चिन्दछ। परिचय कहिले पनि समानको बिचमा मात्रै हुन्छ। एउटा कमिलाले हात्तीलाई चिनोस् त चिनोस् कसरी? के पो देख्छ र हात्तीको उसले? हात्तीको कति भाग देख्ला एकपटकमा? कमिला र हात्तीको बिचमा राम्रो परिचय कहिले सम्भव होला? कमिलाको जीवनमा त त्यो हात्तीकै वरिपरि घुमिराख्यो, बसिराख्यो भने कुनै दिन पुरै देख्ला। तर त्यो विराट सच्चिदानन्द, त्यो ईश्वर जुनको अगाडि, हात्तीको अगाडि म कमिला पनि हुन्न, सम्भावनै छैन। त्यो विराटतम, म क्षुद्रतम, म एउटा कण, त्यो सारा ब्रह्माण्ड, हाम्रो मिलन होस् त कसरी होस्, परिचय होस् त कसरी होस्? मसँग अरू विकल्प छैन, मनुष्यसँग अरू विकल्प छैन। एउटै विकल्प हो, म मेरो सजगतालाई निरन्तर बढाउँ। सजगता म जति बढाउँदै जान्छु उति त्यो विराटसँग मेल हुने, ईश्वरसँग मेल हुने सम्भावना बढ्दै जान्छ। एक त पहिले आफ्नै प्रतिभासँग भेट हुन्छ मेरो, आफ्नै क्षमतासँग भेट हुन्छ, साक्षात्कार हुन्छ मेरो सजगता बढ्दै गएपछि।
जति जति मेरो सजगता बढ्दै जान्छ उति उति ओहो म भित्र यस्तो पनि रहेछ, यस्तो पनि रहेछ, यस्तो पनि रहेछ है, म यति शान्त हुन सक्दो रहेछु, म यति खुसी हुन सक्दो रहेछु, म यति आनन्दले भरिन सक्दो रहेछु, म भित्र यति उमङ्ग पनि रहेछ, आहा आहा। हरेक दिन एउटा आहाको नयाँ श्रृङ्खला जन्मिन्छ। अब अङ्ग्रेजीमा भनिन्छ नि वाओ, आहा, त्यो वाओ, त्यो आहा बल्ल जन्मिन्छ सजगतासँगै। जति जति सजगता बढ्दै जान्छ उति उति मेरो ध्यान पनि बढ्छ, मेरो काम गर्ने क्षमता पनि बढ्छ, मेरा सम्बन्धहरू पनि बढ्न थाल्छन्। सजगता यस्तो एउटा सिक्का हो जुन सिक्का संसारमा पनि उति नै चल्छ र ईश्वरको दरबारमा पनि उति नै चल्छ। अरू कुनै सिक्का नै छैन सजगता जस्तो, एउटै मात्रै सिक्का हो। यति महत्त्वपूर्ण सजगता कसरी बढाउने, के गर्ने? सजगता नबढिकन ध्यान बढ्दैन, सजगता नबढिकन प्रेम बढ्दैन, सजगता नबढिकन जीवनमा अरू कुनै पनि प्रगति हुँदैन। ध्यान दिनुहोला, आजदेखि मैले सजगता बढाइनँ भने मेरो जीवनमा आजसम्म जति दुखी छु योभन्दा बढी दुखी हुने हो भविष्यमा। यो लेखेर राख्नुहोला। दुःख निरन्तर बढ्दै जानेछ, किनभने उमेर बढ्दै गएपछि जीवनमा अरू नयाँ झन्झटहरू आउँदै जान्छन् र अरू नयाँ झन्झटले, अरू नयाँ तनावले मेरो जीवनमा दुःख बढाउँदै लिएर जान्छ। त्यसकारणले उमेर बढ्दाखेरि दुःख बढ्छ, खुसी चाहिँ बढ्दैन। सजगता बढाउन जानेको भए पो खुसी बढ्थ्यो त। जो व्यक्तिले सजगतालाई बढाउन जान्यो त्यो व्यक्तिको जीवनमा दुःख बढ्दैन। त्यसकारणले हामीले भगवान कृष्ण, भगवान राम, भगवान शिवका तस्बिर बनाउँदाखेरि बडो युवावस्थाका तस्बिर बनाइदियौँ, कलिलो अनुहार हेर्नुहोस् त। हुँदाहुँदै हामीले बनाएका गुरुहरूका तस्बिर, भगवानहरूका तस्बिरमा जुँगा र दारी पनि छैनन्, त्यति कलिला थिए अरे। के भगवान कृष्णको जुँगा आएन होला? पुरुष हो भने त पक्का पनि आयो होला नि। देख्नु भएको छ कुनै त्यस्तो तस्बिर जुँगा दारी सहितको? छैन नि। किन होइन? यिनीहरू त जति उमेर बढ्दै गयो उति युवा हुँदै गए रे। त्यो भगवान कृष्णको तस्बिर होइन, त्यो तपाईँको र मेरो तस्बिर हो। सजगता बढ्दाखेरि त्यस्तो हुन्छ भन्ने कथा हो त्यो। जति सजगता बढ्दै जान्छ उति बल्ल भित्रबाट व्यक्ति युवा पनि होइन, जहिलेसुकै एउटा बच्चा जस्तो सहज सरल बनिरहन्छ, त्यति नै सहज सरल बनिरहन्छ पुरै जीवन। अब यो व्यक्तिको जीवन दुःखको श्रृङ्खला हुँदैन, हुन आवश्यकै छैन। दुःख अनिवार्य होइन, सुख अनिवार्य हो जीवनमा। खुसियाली अनिवार्य हो, शान्ति अनिवार्य हो। दुःख त मेरो बिग्रिएको बुद्धिको, बिग्रिएको सजगताको प्रमाण हो। यस्तो महत्त्वपूर्ण सजगता कसरी बढाउने? तरिका त धेरै छन्, तर एउटै मात्रै तरिकाको म चर्चा गर्छु। सजगता र श्वास एक अर्कासँग गहिरो रूपमा जोडिएका हुन्छन्। सजगता र श्वास। श्वास जति गहिरो हुँदै जान्छ सजगता त्यति नै गहिरो हुँदै जान्छ। श्वास जति साँघुरो हुन्छ, जति छोटो हुन्छ, त्यति नै सजगता पनि छोटो हुन्छ। त्यसकारणले मैले केही आफूलाई मनपर्ने कुरा देखेँ, अचानक मानुस कि इन्द्रेणी देखेँ अथवा प्रकृतिको कुनै छटा देखेँ, उदाउँदै गरेको महिमाले भरिएको सूर्य देखेँ, हुन्छ एकैचोटि ठुलो लामो सास हुन्छ, किनभने छोटो श्वासले सूर्यको सौन्दर्यको आनन्द लिनै सक्दैन मान्छेले। कुनै पनि आनन्द लिनको लागि श्वास लामो चाहिन्छ। मलाई मनपर्ने अथवा मेरो नजिकको मेरो कुनै प्रेम पात्र अथवा कोही स्वजन परिजन लामो समयपछि भेट भयो भने भेट देख्ने हुन्छ। किन? अब तयार गर्यो भित्र पुरै शरीरको संस्थानले, मनको संस्थानले यो प्यारो व्यक्तिसँग मिलनको तयारी गर्यो। श्वासलाई लामो गहिरो नबनाइदिकन मिलनको मजा आउँदै आउँदैन कहीँ पनि। त विचार गर्नुहोस् त, संसारका विषयवस्तुहरू भेट्दा, आफूले प्रेम गर्ने व्यक्ति भेट्दा त श्वास लामो गहिरो हुन्छ भने ईश्वर भेट्दा कति गहिरो होला, कति गहिरो होला त्यो, कति गहिरो श्वास चाहिएला। श्वासलाई लामो गहिरो जसले बनायो त्यो व्यक्तिको जीवनमा सजगता आफै आउँदै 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 जान्छ। श्वासलाई लामो गहिरो बनाउने जे गर्दा पनि कसरी हुन सक्छ? गहिरो फैलियो श्वास म भित्र, शरीरको कोष कोष श्वासले भरियोस्। जुन कोषमा श्वास पुग्छ, अक्सिजन पुग्छ, त्यो कोष सजग हुन थालिहाल्छ। र विज्ञान भन्छ, स्वास्थ्य विज्ञान भन्छ कि जुन कोषमा अक्सिजन पुग्छ त्यो कोषमा रोग लाग्दैन, त्यहाँ भएको रोग पनि निको हुन्छ। सजगताले रोग पनि निको गर्दो रहेछ। जुन कोषमा अक्सिजन पुग्छ त्यो कोषमा विजातीय तत्त्व, त्यो कोषमा रहेका जहरहरू सबै निष्कासन हुन्छन्, टक्सिन्सहरू सबै निष्कासित हुन्छन्। त्यही श्वासले कोष कोषमा अक्सिजन लैजान्छ र त्यही श्वासले भित्र रहेको कार्बन डाइअक्साइड लगायतका अरू पदार्थहरू, अरू तत्त्वहरू जुन मलाई अब लामो समयसम्म हितकर हुँदैनन् तिनलाई निष्कासन गर्दै गर्दै लैजान्छ। स्वास्थ्यको लागि पनि लामो गहिरो श्वास त्यति महत्त्वपूर्ण रहेछ। महत्त्वपूर्ण हुनु स्वाभाविक हो, किनभने लामो गहिरो श्वास नै सजगताको प्रारम्भिक अभ्यास हो। र सजगता बढेपछि जीवनमा स्वास्थ्यदेखि लिएर सफलतादेखि लिएर शान्तिदेखि लिएर सम्बन्धदेखि लिएर समाधिसम्म सबै बढ्ने हुन्, घट्ने केही पनि हुँदैनन्। अब त म के काम गरिरहेको छु त्यतातिर धेरै ध्यान जान आवश्यक छैन। मेरो श्वास लामो गहिरो छ कि छैन त्यो काम गर्दा, त्यो महत्त्वपूर्ण हो। मैले जेसुकै काम गरिरहेको हुँ, श्वास चाहिँ मेरो कस्तो छ? लामो श्वास छ, गहिरो श्वास छ भने गलत काम मबाट हुनै सक्दैन। कसैलाई चोरी गर्न लगाउनुहोस् त, लामो गहिरो श्वास लिँदै चोरी गर भनेर लगाउनुहोस् त, असम्भव हुन्छ चोरी गर्न। लामो गहिरो श्वास लिँदै झुठो बोल्न लगाउनुहोस् त मान्छेलाई, लामो गहिरो श्वास भएको व्यक्तिले जीवनमा कहिले पनि झुठो बोल्न सक्दैन। यदि तपाईँको कुनै सम्बन्धी व्यक्ति हुनसक्छ, व्यवसायको साझेदार होला वा मित्र होला, लामो गहिरो श्वासको छ भने ऊमाथि भरपुर भरोसा गरे हुन्छ। त्यो व्यक्ति बेइमान हुन सक्दैन, इमान्दारिताको जग त्यो व्यक्तिको हल्लिन सक्दैन। तर छोटो श्वास भएको व्यक्ति छ भने विचार गरे हुन्छ। अब आफ्नै पनि छोटो श्वास छ भने विचार गरे हुन्छ कि मेरो जीवन कस्तो भइरहेको होला भनेर। अरूलाई हेर्नुभन्दा पहिले हामीले आफैलाई हेर्न जरुरी छ। काममा, भोजनमा, हिँडाइमा, बसाइमा, उठाइमा श्वासलाई लामो गहिरो बनाऊ। बिस्तारै बिस्तारै सजगता बढ्न थालिहाल्छ र कुनै दिन सजगताले सगरमाथा छुन्छ। कुनै दिन मेरो सजगता ब्रह्माण्डभरि फैलियो भने ईश्वरको दर्शन हुने हो। त्यसैलाई अहम ब्रह्मास्मि भनिन्छ। फैलियो भने, र फैलिन्छ कुनै दिन, नफैलिकन कुनै उपाय नै छैन। किनभने सजगता साक्षात ईश्वरको दरबारबाट आउँछ, नफैलिने कुनै सम्भावना छैन।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।